नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निम्ति टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रबि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। आफ्नो मात्र हितका लागि गुटबन्दी गरेर देशलाई जहिले पनि भड्खालोमा हाल्ने असक्षम, विवेकहीन, भिजन नभएका, विकासको कुरा त परै जाओस् निकास समेत दिन नसक्ने यस्ता पनि नेता हुन्छन् र आफ्नो अनुकूल भए मात्र ठिक, नभए बेठिक भन्ने दम्भ बोकेका, इगोको फ्याक्ट्री नै टाउकोमा राखेर हिँडेका अटेरी हठी मानिस कसरी नेता हुन्छन्? सिद्धान्त एउटा, व्यवहार अर्कै। झुपडीका जनता पाल र त्रिपालमा, झुपडीकै नेता महलमा, यस्तो पनि नेता हुन्छन् र? देशको फाइदाका लागि त्याग होइन, आफ्नो फाइदाका लागि देशलाई बन्धक बनाउने यस्तो पनि नेता हुन्छन् र? नेसनल टेलिभिजनका आफ्नै दायरा छन्, त्यसैले चाहेर पनि धेरै भन्न सकिन्न। आम मानिसले घर घरबाट, चोक चोकबाट, गल्ली गल्लीबाट, कोठा कोठाबाट, चोटा चोटाबाट एउटा नमिठो गाली मिसाएर भन्न थालिसके। त्यसको बदलामा ठिक उल्टो म आज विशेषतः नेकपा अध्यक्ष प्रधानमन्त्री ओलीलाई प्रेमपूर्वक केही कुरा भन्न चाहन्छु। यो त मानिसहरूले भनेको कुराको मात्रै रिप्रेजेन्टेसन हो। गालीले र आलोचनाले थेत्तर हुनुभएका तपाईलाई आजको मेरो यो टिप्पणीले यदि लगाउन जान्नुभयो भने मलमको काम गर्नेछ सायद। यो गतिरोधबाट आफ्नो दल र यो देशलाई बचाउन केपी ओलीले चाहे भने सक्छन्। त्यसका लागि ओलीले आत्मालोचना गर्नै पर्छ। यो पार्टीलाई यत्रो जनमत दिलाउने मै हुँ, मेरै पालामा र मेरै इमेजले पार्टी यहाँ पुगेको हो भन्ने अहंकारले सायद काम गरिरहेको होला। एउटा राजनैतिक दल एउटा व्यक्तिको योगदानले मात्रै उठ्दैन हो। इतिहासले कुनै नेतालाई यस्तो मोडमा ल्याइदिन्छ कि त्यही मोडबाट ऊ नायक बन्न पाउँछ। नाकाबन्दीले ओलीलाई त्यही मोडमा ल्याइदिएको थियो। तर नबिर्सौँ, केपी ओली कुनै स्वतन्त्र उम्मेद्वार थिएनन्। उनी प्रधानमन्त्रीको क्यान्डिडेट बनुन्जेलसम्म त्यस दलमा, त्यस दलका कैयौं नेता कार्यकर्ताले रगत र पसिनाको खोलो बगाइसकेका थिए। समय र परिस्थिति अनुसार सबैले योगदान दिने हुन् र सौभाग्यले कसैलाई अलि बढी नै योगदान दिने अवसर इतिहासले दिन्छ। केपी ओली नेकपा एमालेका ती भाग्यमानी अध्यक्ष हुन् जसका पालामा भारतले नाकाबन्दी गरिदियो अनि चट्टानी अडान लिने उनको स्वभावले सुनमा सुगन्ध थपिदियो। बस, यसको अर्थ नियम पनि मै, विधान पनि मै, संसारभरिको सारा अलौकिक ज्ञानको भण्डार पनि मै, म सडकमा उड्ने यानदेखि आकाशमा उड्ने विमानका सारा ज्ञान विज्ञान जान्दछु, हैजादेखि गैँडासम्मका ज्ञान म भित्र अटाई नअटाई भरिएको छ भन्ने ठान्नु चाहिँ ठुलो कमजोरी हो। कहिले काहीँको हँसी मजाक ठिक हो, तर बातै पछि मान्छे गरलल्ल हाँसेको चाहिँ ठिक होइन नि। ह्युमर सेन्स हेर्दा हेर्दै ननसेन्स भएको तपाईँले पत्ता पाउनु भएन, not good. White body काण्डमा रविन्द्र अधिकारीलाई बचाउनु भयो, बिचरा स्वर्गीय भइसकेको मान्छेका बारेमा किन बोल्नु भनेर मान्छेले सहे, तर त्यसो गर्न पनि मिल्दैन थियो। अनि क्रमशः बालुवाटार जग्गा प्रकरणमा विष्णु पौडेललाई उन्मुक्ति दिने, अनि माधव नेपालको टाउकोको ठिक माथि चाहिँ तरवार झुन्डाउने प्रयास समेत भयो। अख्तियारले हेरेन टेरेन, तर नाम त मुछ्यो नि। पार्टीभित्रको आन्तरिक छानबिन गरी केही समय विष्णु पौडेलजीलाई जिम्मेवारी मुक्त गर्नु पर्थ्यो, गर्नु भएन, not good. Gokul बास्कोटाजीको 70 करोड बार्गेनिङको अडियो टेप आयो, सरकारका प्रवक्ता समेत रहेका मेरा मन्त्रीको अडियो आयो। पार्टीले र सरकारले यसबारे सत्य तथ्य छानबिन गर्छ र गोकुल बास्कोटाजी दोषी ठहरिए, कानुन बमोजिम कारवाही हुन्छ। यति 25-26 शब्दहरूको वाक्य मात्र पनि तपाईँले बोलिदिएको भए न तपाईँको कद घट्थ्यो न गोकुलजीका गाला घट्थे। के जान्थ्यो, वाह यस्तो पो प्रधानमन्त्री भनेर तपाईँको जयगान गाइन्थ्यो। आखिर बार्गेनिङ गरेको अडियो मात्र त आएको हो नि, पैसा नै खाएको प्रमाण त होइन नि त्यो। देशको प्रधानमन्त्री भएर यति जाबो सेन्स पनि राख्नुहुन्न भने अरू धेरै के अपेक्षा गर्ने? उल्टो गोकुल जस्तो मान्छे त न भूतो न भविष्यते टाइपको अभिव्यक्ति दिनुभयो, not good. तपाईँले टाउकोमा चढाएर होला गोकुलजी मान्छेलाई मान्छे नै नगन्ने भइसकेका थिए। आफ्नै घरमा बस्ने छोरा जस्तो केटोलाई, ए केटा तिम्रो बोली अलि छुच्चो भयो, सरकारको प्रवक्ता भइसकेपछि बागबजारतिरको भट्टीमा प्रयोग हुने भाषा शैली अब चल्दैन, त्यो भनिदिएको भए धरो धर्म गोकुलजीमा विनम्रता आउँथ्यो र उनलाई यसरी खाएको प्रमाणित नै नभएको केसमा कसैले पनि खेद्दैन थिए। मनमा पाप छैन, बानी त यस्तै हो भन्नेले मन्त्री सरकारको प्रवक्ता जस्तो जिम्मेवारी नलिने नि, टोल सुधार समितिहरूमा सीमित हुने, not good.
यति ग्रुपलाई त यति दिनुभयो, यति दिनुभयो, यति दिनुभयो कि देशको सगरमाथाको छेउ शुद्ध दिनुभयो, तैपनि उसैको बचाउ गर्नुभयो, नपुगेर छुटपुट ओम्नीलाई दिनुभयो र त्यसको पनि आफैले संसदको रोस्ट्रममा उभिएर बचाउ गर्नुभयो। Not good. कोरोनाको महामारीमा स्वास्थ्य मन्त्रीले लगभग सिन्को भाँच्नु भएन। उहाँको राजनीतिक उचाइ र योगदानले आकाश नै छोएको होला, तर स्वास्थ्य मन्त्रालयमा उहाँको काम थिएन, छैन, हुँदैन, उहाँबाट सम्भव छैन, देखिएन। तर खुरु खुरु थाई जागिर खान दिए जस्तो गर्नुभयो। काम गर्न नसक्ने मन्त्री हटाउन वा साथ फेर गर्न नसक्ने पनि प्रधानमन्त्री हुन्छ। तास खेल्दा त कट फर सिट गर्छन्। Not good. ईश्वर पोखरेलजीको अध्यक्षतामा रहेको कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समिति एउटा मजाक बाहेक केही भएन। एउटा सामान समेत घुस नखाई वा कमिसन नदिई किन्न नसक्ने समिति र त्यसका प्रमुखलाई केही गर्न सक्नु भएन। काम नगर्नेलाई हटाउन पनि नसक्ने, काम गर्न पनि नसक्ने, जसका कारण क्वारेन्टिनमा मानिस मरे। कोभिड-19 को व्यवस्थापन एउटा डिजास्टर भयो। बदलामा तपाईँले के गर्नुभयो? संसदको भरी सभामा बेसार महात्म्य पढ्नुभयो, पढाउनुभयो। Not good. Party फोड्न रातारात अध्यादेश ल्याउनु भयो, गुण्डाहरू परिचालित भए, छल कपट सल्लाहकारहरूको रुखो बोली सम्झिहेर्नुहोस् त के भयो। यो सब सत्ताको मात होइन, यी गल्ती र कमजोरी होइनन्। जनताको सेवक त विनम्र हुन्छ, आपत परेका जनतालाई मद्दत गर्न आफ्ना कार्यकर्ता पठाउँछ, आलोचकहरूको सम्मान गर्छ, सच्चिन्छ, सच्याउँछ। तपाईँले त अरिङ्गाल खटाउनु भयो। देशका विज्ञ विद्वान समालोचकहरूलाई हदभन्दा तल गिरेर ती अरिङ्गालहरू आक्रमण गर्छन्, उचितो काट्छन्। अब भन्नुहोस्, 40औं वर्ष कठिन सङ्घर्ष गरेर भोकसँग रोगसँग समेत सिंगौरी खेलेर प्रधानमन्त्रीसम्म बनेको नेताबाट यो देश र देशवासीले पाउने यही हो, यति हो। यही सानो घेराभित्र बस्न यति ठूलो तपस्या गर्नुभएको हो र तपाईँले? Not good. गत निर्वाचनमा सर्वाधिक मत ल्याएर अभूतपूर्व विजय हासिल गरी देशको आशा लाग्दो प्रधानमन्त्री मात्र होइन, युगकै राजनेता बन्न सक्ने अवसर पाएको तपाईँको छवि आज कहाँ छ? तपाईँको शुभचिन्तकका हैसियतले यति भन्ने आँट गरेको र मलाई थाहा छ यति भन्नुको परिणाम स्वरूप अरिङ्गाल सेनाहरूको कस्तो साइबर टर्चर भोग्नु पर्नेछ मैले। बट it's okay, केही छैन। सरकारको आधा कार्यकाल सकिँदा विवादै विवादको भुमरीमा तपाईँ फस्नुभयो, तर एक पटक पनि पछि फर्किएर मेरो टिम फेरबदल गर्नु पर्ला कि भनेर सोच्नु भएन। यो देशको घुमेको भूभागको नक्सा छाप्न सक्ने, भारतलाई संसदबाट सत्यमेव जयते पढाउन सक्ने, नाकाबन्दीमा चट्टानी अडान लिन सक्ने ओली काम गर्न नसक्ने, एउटा मन्त्री जाबो फेर्न नसक्ने, कमिसन खोरहरूको झुन्डबाट निस्कन समेत नसक्ने र 2-3 घण्टासम्म काम नकाजका बकमफुसे गफ दिने व्यक्तिका रूपमा चित्रित हुँदासम्म पनि आफूलाई हेर्दैनन् भने यो भिडमा सबैले तपाईँलाई राम राम मात्र भन्न सक्छन्। काँध थाप्न त पार्टीभित्रै पनि निकै कम मानिसहरू देखिए। मौका सकिएको छैन। पार्टीको जिम्मा जसलाई दिनुपर्छ दिनुहोस्। शरीरमा ब्रान्ड न्यू किडनी छ, अब टिममा पनि ब्रान्ड न्यू मानिसहरू समावेश गरी काम राम्रो गर्नेलाई क्या बात भनेर काँधमा धाप र काम नगर्नेलाई 2 लात हान्न सक्नुभयो भने हिजोको उचाइ पुनः प्राप्त हुन्छ। कमजोरी सच्याएर अबको 2.5 वर्ष सरकारको नेतृत्व गरी सानो घेराभन्दा माथि उठ्नुभयो भने जनताले अझै पनि बजारमा उपलब्ध अरू विकल्पभन्दा तपाईँलाई नै मानेका छन्, अझै मान्ने छन्। नत्र नसच्चिने हो भने बालकोटको घरमा यिनै तपाईँलाई फेल पार्नेहरूलाई जम्मा गरेर प्रचण्ड र माधव नेपाललाई गाली गर्दै बस्नुहुनेछ। मेरो सल्लाह तपाईसम्म पुग्न तपाई निकटकाले अहिलेलाई दिँदैनन्, तर भोलि पर्सि बालकोटमा घाम तापेर बदाम खाँदै सुन्तला छोडाउँदै युट्युबमा खोजी खोजी यी कुराहरू हेर्नुहोला।